भनेर ढुक्क छु। अब अरूको प्रतिक्रिया मलाई भएन, म आफू जित्छु भनेर ढुक्क छु। हजुर,
अर्को मतदान स्थलहरू घुम्नुहुन्छ अब?
घुम्छु, आज सबै घुम्छु। हजुर,
प्रत्येक मतदान केन्द्रमा तपाईँ जानुहुन्छ?
जान्छु, आज जान्छु। हजुर,
अनि अघि पछि र आजमा केही फरक अनुभूति भएको छ तपाईँलाई?
आज झन् अब खुसी लागेको छ, एकदमै खुसी छु, सबै उत्साहित छु। आज म झन् बढी उत्साहित छु। हजुर
अनि तपाईँलाई कस्तो लाग्यो यो अहिलेको गठबन्धन तरिकाले जुन मत हाल्ने छ, तपाईँ जस्तो व्यक्तिले त हाल्नु, सबैले हाल्दाखेरि अप्ठ्यारो छ कि छैन?
हजुर,
अलिकति गठबन्धनका कारणले अप्ठ्यारो छ भन्छन् नि।
छैन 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 छैन, होइन छैन, अलिअलि अस्ति अस्ति थियो। अब सबैलाई हामीले सबैलाई मतदाताहरूलाई सबैलाई हामीले सिकाइसक्यौँ। अब सब कोही पनि अलमलमा पर्नुहुन्न, सबैजना हामीले गठबन्धनको हामी उम्मेदवारहरू हामीलाई सबैलाई ठिक छ, अब सबै ठिक छ। हजुर
जाँदा जाँदै केही भन्नु छ सञ्चार माध्यमबाट देशभरिका यो मतदान केन्द्रमा भाग लिनेहरूको लागि अथवा उम्मेदवारहरूको लागि?
हजुर, सबैजनालाई शुभकामना छ। म पनि अब उम्मेदवार भइराखेको छु। सबैजनालाई राम्रोसँग मतदान गरिदिनु, सबैजना राम्रोसँग मतदान गरेर अहिलेको अब जुन अब हाम्रो यो हामी अब पुरानो पार्टीबाट हामी नेपाली काङ्ग्रेसबाट मतदान हामी उम्मेदवार भएका छौँ, जिताइदिनुहोस्। हामी देश बनाउन आएका छौँ, महानगर बनाउन आएका छौँ। हाम्रो पार्टी नेपाली काङ्ग्रेसले मात्र यो देशमा समृद्धि ल्याउँछ, आर्थिक उन्नति सबै समाजको राम्रो गर्छ, हेरविचार गर्छ। त्यसकारण सम्पूर्ण मतदाताहरूलाई चाहिँ नेपाली काङ्ग्रेसको उम्मेदवारहरूलाई र हाम्रो गठबन्धनमा रहेका उम्मेदवारहरूलाई र मेरो नेतृत्वमा भएको उम्मेदवारहरूलाई जिताइदिनु होला। हामी यहाँ काठमाडौँ, म त झन् काठमाडौँ बनाउन भनेर आएको छु, काठमाडौँलाई काठमाडौँ जस्तो गर्छु भनेर आएको छु। काठमाडौँलाई सफा, स्वच्छ, सुरक्षित र एकदमै सुरक्षित सहर र एकदम पर्यटकीय स्थल, व्यापारिक केन्द्र बनाउन भनेर आएको छु। सबैजना सम्पूर्ण मतदाता काठमाडौँवासीलाई चाहिँ भोट दिएर जिताइदिनु होला। म काम गर्न आएको छु, काम गर्ने मलाई मौका दिनुहोला भनेर चाहिँ म सम्पूर्ण मतदातालाई एकदम विनम्र अपिल गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु।